कुनै औपचारिक सङ्गीत शिक्षा नलिएका प्रशान्त इन्डियन आइडल 2007का विजेता बनेर लाखौंको मन जित्न सफल भएका थिए। सोमा सहभागी हुँदा उनी भारतीय प्रहरीमा कार्यरत थिए। प्रहरी पिताको सवारी दुर्घटनामा निधन भएपछि कोलकाता प्रहरीमा सेवा गर्ने अवसर पाएका उनी ड्युटी र सङ्गीत दुवैमा इमान्दार थिए। दार्जिलिङको तुङसुङमा जन्मिएका प्रशान्तले नेपाली फिल्म गोर्खापल्टनबाट अभिनय यात्रा सुरु गरे। गायन र अभिनयसँगै जीवन बिस्तारै अगाडि बढ्दै थियो। सपना धेरै थिए, समय भने निकै कम रह्यो। तर यी सबै पहिचानभन्दा माथि उनी एक असाध्यै जिम्मेवार बाबु र समर्पित श्रीमान थिए। एयर होस्टेस मार्था एली तामाङसँग 7 वर्षअघि प्रेम विवाह गरेका प्रशान्तले बिहेपछि छोरी आर्यालाई जीवनको केन्द्र बनाए। श्रीमतीको व्यस्त उडान तालिकाबीच सानी छोरीको हेरचाह, खेल, हाँसो सबै उनका दिनचर्या बनेका थिए। कार्यक्रम छोडेर पनि उनी छोरीसँग बिताउने गर्थे। कोरोना कालमा आमाको निधन हुँदा उनी दिल्लीमा थिए भने आमा दार्जिलिङमा भएका कारण अन्तिम समयमा पनि भेट्न पाएका थिएनन्। त्यसैले उनी जहिले भन्ने गर्थे, मेरो छोरीको फेसमा आमाको झल्को पाउने गरेको छु। आइतबार हृदयघातले प्रशान्त तामाङलाई लग्यो। उनी नाम, चर्चा र काम त छाडेर गए, तर श्रीमती र 3 वर्षीकी छोरीलाई जीवनभर नमेटिने खालीपन दिएर गए।